सम्पूर्णमा नमस्कार। देश तथा विदेशमा रहनुहुने बुवा आमा, दाजुभाइ, दिदीबहिनी, प्यारा साथीभाइहरू सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार। धेरैले चासोको विषय पनि लिनुभएको थियो, हजुरको श्रीमानलाई के भयो होला, यो भाइलाई के भयो होला भनेर। आजभन्दा 11 वर्ष अगाडि 2069 सालमा उहाँलाई निमोनिया पनि भएको थियो र जस्ट उहाँलाई टिबी पनि भएको थियो होइन। त्यति बेला चाहिँ म 18 पुगेर 19मा लागेको थिएँ, श्रीमान चाहिँ 20 वर्षको हुनुहुन्थ्यो। मेरो सानो छोरी पनि छ होइन, 17 वर्षमा बिहा दिनुभयो, 18 वर्षमा नानु जन्मेको थिएँ, 19 जस्ट 18 पुगेर 19मा चाहिँ बुढो त्यस्तो हुनुभयो होइन। नानु जन्मेको 5 महिनामै बुढो यस्तो हुनुभयो र हामीले धेरै उपचार गऱ्यौँ त्यो बेलामा। त्यही त हो नि, धन पैसाको कमीले गर्दा राम्रो ठाउँ लगेर उपचार गर्न सकेन मैले। आफूले सक्ने ठाउँमा चाहिँ मैले सबै ठाउँमा लगेँ, उपचार पनि गरेँ। उपचार गर्दाखेरि पहिला ठिक भयो भन्नुभयो, पछि फेरि त्यस्तै गाह्रो भएर म इन्डिया लगेर पनि मैले 3-4 वर्ष अरूको घरमा काम गरेर, 2-3वटा घरमा काम गरेर मैले श्रीमानको उपचार पनि गरेँ। त्यहाँबाट पनि नसकेर एकदमै मुखबाट खुन छादेर हामीले गाडी बुक गरेर ल्याउनु पर्यो इन्डियाबाट। अनि लिएर काठमाडौँ ल्याएर हामीले उपचार गऱ्यौँ, धेरै ठाउँ उपचार गऱ्यौँ। गर्न त हामीले आम्दामादेखि लिएर Butwal hospital, Lumbini hospital, Parali hospital होइन, नगरेको कोही पनि छैन। चितवन हस्पिटलदेखि लिएर सबै ठाउँ गऱ्यौँ गर्नेभरि है। अहिले चाहिँ धेरै यहीँ काठमाडौँ बसेको पनि एकदमै सिरियस भएर म पनि इन्डियामा 3 वर्ष 4 वर्ष काम गरेपछि घर आएर म विदेश पनि गएँ, एउटा सानो छोरी छोडेर। छोरी पनि 9 महिनाको हुँदाखेरि एकदम बाबा सिरियस भएर 9 महिनाबाट माइतीले पाल्नुभयो। उसले कहिले न बाबाको काख न मम्मीको साथ पाइ होइन, पाइन नानीले। अनि मम्मीहरूले नै, माइत मम्मीहरूले नै, बहिनीहरूले नै पाल्नुभयो। नानु 8 वर्षको भएपछि ऊ घर आयो। संजोगवश बाबा अलि धेरै नै गाह्रो भएर आर्थिक अवस्था एकदमै कमजोर भइसकेपछि म विदेश गएँ र म विदेश गएर त्यस्तै भयो, उहाँ पनि लकडाउन, ठुलो लकडाउनमा फसेँ। कोरोनाको टाइम दुईवटा लकडाउन मऱ्यो, हुइजी पऱ्यो, धेरै नै दुःख कष्ट भयो विदेशमा पनि होइन। उहाँ पनि धेरै दुःख गरे, पार्ट टाइम ड्युटी बाहिर हानेर हुन्छ कसरी हुन्छ, मैले बुढोलाई त्यति दिनसम्म बचाएँ। लास्ट मेरो केही उपाय नभएपछि म मिडियामा गएँ र हजुर सबैजनाले हेर्न पनि सक्नुहुन्छ, नेपाल अपडेटमा गुल्मीको मोहन बस्नेत सरले हाल्नुभएको छ। र अहिले उहाँ सर नआएको पनि 1 वर्ष जति हुन लाग्यो यहाँ नआएको होइन। उहाँको पनि व्यस्तताको कारणले आउनु पाउनु भएको छैन, भर्खर भर्खर बिहा पनि गर्नुभएको छ, व्यस्तता पनि हुनुहुन्छ, आउन पाउनु भएको छैन। र हामीलाई चाहिँ उहाँले सहयोग गरे, साथै हामीलाई ग्रिन सिटीले पनि सहयोग गर्नुभएको थियो। र पछि ग्रिन सिटीमा अब अवस्थै नाजुक भएपछि प्राइभेट हस्पिटल नसकेर हामीले टिचिङमा लिएर गएको थियौँ। त्यो टिचिङमा उपचार गर्दा गर्दै अहिले डक्टरले चाहिँ अब सम्भव छैन, भगवान्को हातमा हो, हामीसँग केही पनि छैन, नर्मली हामीले अलिअलि मात्रै दबाई पानी गर्ने हो, त्यस्तो गर्न सकिन्न भन्ने कुरा गर्नुभयो। र हामीलाई धेरै देश विदेशबाट लिएर मोहन सरले पनि 12-13 लाख उठाइदिनु भएको थियो। र हामीले धेरै उपचार गर्दा गर्दै गर्दा गर्दै हामीलाई एक हप्ता घर बसे, एक हप्ता हस्पिटल बस्नुपर्छ होइन। त्यही भएर भएको आर्थिक अवस्था सहयोग भइसकेपछि हामीलाई टिकटकले धेरै माध्यम एउटा बनिसकेको थियो टिकटक होइन। हजुरहरू सबैजनालाई थाहा छ, धन पैसा हुन्जेरी सबैको साथ पाइन्छ, परिवार इष्टमित्रदेखि लिएर सबै चिजको। जुन दिन धन पैसाले साथ छोड्छ सबै आराफन्ती इष्टमित्रले साथ छोड्नुहुन्छ होइन। सबैजनाले जान्नुभएकै कुरा हो यो त। अनि अहिले यहीँ घरमा पनि हजुरहरू सबैजनाले हेर्न सक्नुहुन्छ, म देखाउँछु हजुरहरूलाई। यो मिसिन हो, यहाँ अक्सिजन मिसिन छ, ऊ पर पनि उहाँ अक्सिजनै छ। एउटा चाहिँ हामीले जस्ट एउटा बनाउन पनि दिएको छौँ। र उहाँलाई यो मात्र नभएर हामीले यो लिनु त म हजुरहरूलाई देखाउँछु होइन। यो पनि लगाउनु पर्छ, यो चाहिँ यहाँलाई यसरी लगाउने हो होइन। यो बाइपास मिसिन, यो पनि सबैजनाको साथ सपोर्टले नै मैले 1.5 लाखमा किनेको थिएँ होइन। अर्को मिसिन 1,30,000मा किनेको थिएँ। बाफ मिसिन लिएर अब सिलिन्डरहरू त दिनको 500को सिलिन्डर त हामीले अलरेडी फेर्नुपर्छ।
सबै हस्पिटलै
र अहिले त रुमै हस्पिटल भएको छ र म एउटा सामान्य ठेलामा सब्जी बेच्छु। हजुरहरूलाई थाहै छ नगरपालिकाको कति डर छ भन्ने। म लुकी छिपी एउटा ठेलामा सब्जी बेचेर घर खर्च गुजारा चलेको छ, रुम किराय यताउता। हुन त अब बहिनीले पनि सपोर्ट गरिरहेको छ होइन, माइतको बहिनीहरूले सपोर्ट गरिरहेको छन्, भए पनि आफ्नो श्रीमानको कमाइ नहुँदाखेरि कति पीडा हुन्छ भन्ने त एउटा भोग्ने, एउटा भोगे जसलाई परेको छ त्यो नारीलाई मात्रै थाहा हुन्छ कि। त्यति सङ्घर्ष गरेर बसेको छु। हाम्रो टिकटक बन्द भएपछि एउटा माध्यम बन्द भयो। सबैजनालाई अनुरोध पनि गर्छु मैले। मेरो एउटा सानो छोरी छ, अहिले छोरीलाई पनि यता आकाश सर, तारा म्याडम सरहरूले पढाउनु भएको छ होइन, उहाँहरूलाई पनि एकदम विशेष धन्यवाद। हजुरहरूको अझ पनि साथ सपोर्ट, हजुरले धन पैसाले साथ सपोर्ट नसके सब्सक्राइब गरेर सेयर गरेर हुन्छ, लाइक कमेन्ट कसरी हुन्छ, हजुर सबैजनाले साथ दिनु। मलाई पनि एउटा आशा छ मेरो श्रीमानलाई अझ सन्चो गराउँछु कि भन्ने, पहिलाभन्दा धेरै राम्रो गराएको छु होइन। हजुरहरूले युट्युबमा हेर्न पनि सक्नुहुन्छ। म कति बेला चाहिँ मैले बुढोलाई हँसाउनको लागि म आफू पनि नाचेको हुन्छु, कतिखेर काहीँ म जिस्काएको हुन्छु श्रीमानलाई होइन। किनभने म त एउटा बाहिर गएर सब्जी बेचेर आउँदा ऊ सबैलाई देखिन्छ, हाँसिन्छ, बोलिन्छ। उहाँ त एउटा बन्दिक बनेर चारवटा एउटा रुमको चार कुना दिवालमा बस्नुभएको छ, बाहिरको माहौल देख्नु भएको छैन होइन। अब लिएर जान पनि 28 किलोको सिलिन्डर बोक्नुपर्छ। अब यो हात दुखेर कस्तो हुन्छ बोक्दा होइन। दिनमा एउटा सिलिन्डर हामीले अलरेडी फेर्नुपर्छ, लाइन नहुँदा इमर्जेन्सी पर्दा त दिनभरि सिलिन्डरै बोकेर जाने हो होइन। त्यही भएर मैले उहाँलाई एउटा श्रीमतीले गर्नुपर्ने, मैले किनभने आज 11-12 वर्ष लाग्यो मैले श्रीमान स्याहारेको होइन। भन्छन् एउटा राम्रो लगाएर बाटामा हिँड्दाखेरि भन्ने मान्छेलाई उफ यसलाई के टेन्सन छ र भन्छन्, टेन्सन आफूमा हुन्छ होइन। रोएर सबैलाई देखाउन नमिल्दो रहेछ। मलाई पनि इच्छा छ मेरो छोरीलाई अझ राम्रो बनाम्ला भन्ने, तर म एउटा आमा भएर पनि मेरो सन्तानको लागि मैले केही गर्न सकेको छैन, दुःखी छु त्यसमा होइन। र मेरो छोरीले एकदमै बुझ्छ पनि, नानीले हर सुख दुःखमा पनि साथ दिन्छ, हस्पिटल पनि गएर कुर्छ। र अहिले त बहिनीहरूले पनि हल्का फुल्का सपोर्टिङ गरेर हस्पिटल कुरिदिने यताउता गर्नुभएको छ, नत्र मैले कोहीबाट पनि साथ सपोर्ट पाएको छैन। देश विदेशबाट चाहिँ मलाई धेरै साथ दिनुभएको थियो मेरो श्रीमान बचाउनलाई। अहिले चाहिँ उहाँको दुइटै फोक्सो ड्यामेज भएको छ, निरज बम डक्टरले हेर्ने गर्नुभएको छ, उहाँले फोक्सो ड्यामेज भइसकेको छ। यदि हजुरको श्रीमानको फोक्सो फेर्न चाहनुहुन्छ भने कि त इन्डिया सम्भव छ, तर 1 करोड भन्नुभएको छ होइन, कि त अमेरिकामा सम्भव छ, नेपालमा सम्भव छैन भन्नुभएको छ। मेरो आर्थिक अवस्था त त्यति छैन होइन। केही वर्ष केही क्षणिकलाई मैले श्रीमानको एउटा सास, एक मुठी सास बचाउनको लागि सबैसँग अनुरोध गरेर नै गरेको छु। ठेलामा सब्जी बेचेर, हुन त ठेलामा सब्जी बेच्न पनि हजुर धेरैजनाको सपोर्टिङले नै हो, मलाई पैसा पठाएर उहाँहरूले यसरी गर्नुपर्छ है दिदी भनेर मलाई धेरैजनाले, आमाहरूले छोरी यसरी गर्नुपर्छ, बुवाहरूले, दाजुभाइले दिदीबहिनी यसरी गर्नुपर्छ हजुरले भन्नुभयो, तपाईँ एउटा साहसी नारी हो, यति गरेर गर्नुपर्छ भन्छ भनेर साथ दिएर नै मैले अहिलेसम्म ठेलामा सब्जी गरेको छु होइन। साथ छोडेको छैन। 1.5 वर्ष भयो मैले ठेलामा सब्जी गर्न लगाएको। धेरै डरले धेरै कष्ट काटेर मैले गरेको छु नगरपालिकाको। त्यही पनि अझ पनि हजुरहरूको साथ सपोर्ट पाएँ भने म अझ पनि हिम्मत हार्ने छैन, किनभने मेरो हिम्मत नै हजुरहरू हो मलाई। किनभने आफ्नाले त्यागेर मलाई पराईले अँगालेको मान्छे हुँ म होइन। किनभने मलाई आफ्नै मान्छेले पनि त्यागिसक्नुभयो, घर परिवारदेखि सबैले त्याग्नुभयो। अब एउटा मात्र आशा छ, सबैजनाको साथ सपोर्ट पाएँ भने अवश्य मेरो श्रीमानलाई अझ उपचार गरेर धेरै वर्ष बचाउन सक्छु कि भन्ने होइन। सबैजनाले साथ दिनुहोला, लाइक सब्सक्राइब सबै गरिदिनु होला। एक दिन लरक्क लगाएर हिँड्दैमा आहा नभनिदिनु होला, किनभने दुःख आफूमा छ। सबैले सुरुबाट लास्टसम्म भिडियो पनि हेरिदिनु होला होइन। अझ हजुरहरूको साथ सपोर्ट पाएँ भने अझ म मेरो श्रीमानलाई चाहिँ अझ मैले अलि वर्ष साहसी बनेर बचाउन सक्छु कि भन्ने आँट छ। किनभने कुनै बेला चाहिँ मलाई आँट हराउँछ, पैसा अब व्यापार नहुँदा उ गर्दा म पनि मरौँ कि, मेरो छोरीलाई पनि मारौँ कि, मेरो पहिला पनि मारेर तिनैजना जाउँ कि भन्ने हुन्छ। तर म गर्दिनँ त्यस्तो, किनभने सबैको साथ पाएर नि म आज यहाँसम्म छु। आशा छ अझ अघि बढ्नेछु। हजुरहरूको साथ चाहिँ कहिले नछोड्नु होला। दुःख पऱ्यो भनेर कोही नआत्तिनु होला, सुख पऱ्यो भनेर कोही नरुनु होला।
म पनि धेरै रोएको व्यक्ति हो, धेरै रोएँ मैले। बिहा गरेदेखि मेरो श्रीमानको एक रुपियाँ कमाइ मैले आजसम्म छोप्न पाइनँ। पैसा नहुँदा कति पीडा भोग्नुपर्छ भन्ने आफूलाई मात्रै महसुस हुन्छ होइन। त्यही भएर सबैजनाले साथ चाहिँ नछोडिदिनु होला। अझ पनि हौसलाहरू हजुरहरूलाई राम्रो कस्तो कमेन्ट गर्न मन लाग्छ कमेन्टमै बताउनु होला होइन। भन्न चाहन्छु सबैजनालाई। धेरैजनाले हजुरको वास्तविक के हो, श्रीमानलाई किन अक्सिजन लाउनु भएको भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ आज मेरो यथार्थ मैले युट्युब मार्फत खोलेको होइन। मेरो श्रीमानको चाहिँ खासमा दुइटै फोक्सो ड्यामेज हो, मैले मिसिन चलाएर राख्नुपर्छ। उहाँलाई दबाई त कति हुन्छ, एक ठोकरी नै ल्याउनुपर्छ। हस्पिटल पनि अति नै ल्याउनुपर्छ। हस्पिटल त अब मेरो भनौँ न एउटा घर भइसक्यो, यो माइती भए जस्तो भयो कि त्यति नै हामी हस्पिटल बस्नुपर्छ। थाहा छैन कति दिन मैले यसरी बचाउन सकुला। सबैको साथ पाएँ भने अझ अझ साहस गरेर अघि बढ्नेछु। त्यही भएर सबैजनाले साथ दिनुहोला, सबैजनाले सपोर्ट गरिदिनु होला। सके सहयोग, नसके सब्सक्राइब, लाइक, कमेन्टहरू गरेर साथ दिनुहोला। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। धेरैजनाले माया गरिदिनु भएको छ, अझ माया गरिदिनु होला। अझ यो टुट्न लागेको मुटुलाई पनि बलियो गरिदिनु होला हजुरहरूले होइन। आशा छ अवश्य हजुरहरूले गर्नुहुनेछ। हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यही नै हो है मेरो वास्तविक कहानी, मेरो वास्तविक कथा यही नै हो होइन।
लाइक सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला।
मैले कुनै झुटो, कुनै यो बाहिरको कथालाई लिएर म जोडेको होइन, मेरो वास्तविक कथालाई जोडेको छु। किनभने मैले 17 वर्षमा बिहा गरेँ, 18 वर्षमा छोरी जन्मियो, 19 ठ्याक्कै लाग्दाखेरि बुढो यस्तो हुनुभएको। म 19 वर्षदेखि लिएर आजसम्म पनि मैले बुढोलाई स्याहारेको छु। म ठ्याक्कै अहिले मैले बुढोलाई स्याहारेको 12 वर्षमा लाग्यो होइन। म पनि 31 वर्षकी भएँ। मैले अझै पनि मेरो श्रीमानलाई स्याहारेको छु। आशा छ जुनी जुनी उहाँलाई साथ दिन पाऊँ यसरी नै होइन। यही अक्सिजन लगाएर भए पनि उहाँको एक मुठी परान देख्न पाऊँ र यो मुखमा मुहारमा हाँसो ल्याउन पाऊँ होइन। छोरीलाई पनि ह्याप्पी राख्न पाऊँ। त्यति ह्याप्पी राख्न त सकेको छैन परिवारलाई होइन, भए तापनि अझ गर्नेछु, सबैको साथ पाएँ भन्ने आशा छ। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो वास्तविक कथा नै यही हो।
बाई
भाइ सबैजनालाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू गरिदिनु होला है, सेयर गरिदिनु होला सबैजनालाई।
सेयर गरिदिनु होला सकेसम्म धेरै।
मेरो वास्तविक यथार्थ कथा चाहिँ यही नै हो। यो कुनै कथा होइन, यो मेरो जिन्दगीमा घटेको घटना हो होइन, हाम्रो कहानी हो।
कहानी हाम्रो
धेरैजनाले सोध्नु भएको थियो, कतिले फोन गरेर पनि सोध्नुहुन्थ्यो, के होला दिदी तपाईँको, म बुझ्न सकेको छैन भन्नु त। मेरो कथा चाहिँ यही नै हो है, यो वास्तविक कथा हो, मेरो जिन्दगीमा घटिसकेको कथा हो। कति रात रोएँ होला, कति रात आँसुले सिरानी भिजाएँ होला होइन, आँसुले सिरानी भिजाएँ होला। धेरैले त भन्नुहुन्छ यसलाई के टेन्सन छ र यति मोटी छ भन्नुहुन्छ। मलाई पनि थाइरोइड छ होइन, थाइरोइडको कारणले नै म यति मोटाइरहेको छु। आशा छ सन्चो होला होइन।
मोटु और पत्लु,
ल जोडी होइन।
मोटु और पत्लु की जोडी।
ल हस्, धन्यवाद सबैजनालाई।
नमस्कार सबैजनालाई, धन्यवाद।
सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला र सब्सक्राइब गरिदिनु होला।
भिडियोलाई लास्टसम्म हेरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला सबैजनालाई।
सुरुबाट लास्टसम्म सबैले हेरेर यथार्थ बुझिदिनु होला र सेयर पनि गरिदिनु होला। ल
केही भन्न मन लागे कमेन्ट गरिदिनु होला।
जे हजुरलाई भन्न मन लागेको छ कमेन्ट गर्दा हुन्छ, राम्रो नराम्रो के हो कमेन्ट गर्दा हुनुहुन्छ। यदि यथार्थ पनि युट्युबबाट पनि विश्वास गर्नुहुन्न भने नेपाल अपडेटमा गएर मेरो यथार्थ बुझ्नु होला।
हाम्रो इन्टरभ्यू गरेको गरेको
इन्टरभ्यू पनि छ, म विदेश गएको, मैले विदेशमा दुःख पाएको सबै इन्टरभ्यू छ, उहाँहरूले गएर त्यो पनि हेर्न सक्नुहुन्छ।
सबै छ।
हस् सबैजनालाई।
धन्यवाद, बाई।